हामी सरप्राइजको प्याकेज चलाइराखेको छौँ। यति बेला हामी जाँदैछौँ यो नागढुङ्गामा यो सरप्राइजको प्याकेज लिएर। हामी छौँ स्टेसन गैरापाटनमा। स्टेसन गैरापाटनले मनसँग मन जोड्ने काम तपाईँहरूको माझमा गरिराखेको छ। विदेशमा हुनुहुन्छ, आफ्नो घर परिवारलाई टाइम दिन पाउनुहुन्न, तर पनि घर परिवारको ओकेजनमा तपाईँले सम्झिनुहुन्छ। यो नै महत्त्वपूर्ण चिज हो। मनसँग मन जोड्ने क्रममा आज हामी जाँदैछौँ नागढुङ्गामा। यो छोरीको लागि, छोरीको आज परेको जन्मदिनको यो अवसरमा आफ्नो आमाले बाहिरबाट चाहिँ सम्झना स्वरूप केही गिफ्ट अनि केही स्टेसन गैरापाटनका परिकारहरू चाहिँ हामी लिएर जाँदैछौँ। यो सरप्राइजको प्याकेज लिएर चाहिँ आज हामी नागढुङ्गा जाँदैछौँ। काठमाडौँ, पोखरा, हामी नेपालभरि नै सरप्राइजको प्याकेज गर्न चाहिँ तयार छौँ। सबै कुरा मिलेको खण्डमा तपाईँहरू विदेशमा हुनुहुन्छ, मनसँग मन जोड्न चाहनुहुन्छ, आफ्नो घर परिवार आफन्तजनलाई तपाईँ यो कुनै पनि अकेजन, एनिभर्सरी, बर्थडे अथवा कुनै पनि चाडपर्वमा सम्झिन चाहनुहुन्छ भने हामी रेडी छौँ। सरप्राइजको प्याकेज हामी चलाइराखेको छौँ। यो चाहिँ हाम्रो स्टेसन गैरापाटन हो। यहाँबाट हामीले चलाइराखेका छौँ सरप्राइजको प्याकेजहरू, मनसँग मन जोड्ने प्याकेज। सोही क्रममा आजको पालो छ यो प्याकेज लिएर जाने हामी नागढुङ्गामा। अनि त्यो गिफ्ट पनि हो, त्यो हेयर ड्रायर पनि हो क्या। जाँदैछौँ, हाम्रो टिम नै आज पनि जाँदैछ। पोखरापछि म्याक्सिमम् हाम्रो प्याकेज काठमाडौँमा भइराखेको छ। बुटोल, चितवन, नारायणघाट, गोर्खा, तनहुँ, पाल्पासम्म पनि हामी गइसकेका छौँ। तपाईँहरू पनि दिन चाहनुहुन्छ सरप्राइजको प्याकेज, आफ्नो आफन्तीलाई सरप्राइज गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी रेडी छौँ, हामी तयार छौँ, होइन सुजल?
हो।
रेडी छौँ, आज नै हामी जाँदैछौँ होइन?
हजुर। आज सरप्राइज।
अब भ्यालेन्टाइन्स डे पनि नजिकिँदैछ होइन। भ्यालेन्टाइन्स डेमा प्रेमी प्रेमिकाले अथवा फ्यामिली मेम्बरले, माया गर्ने मान्छेले कुनै पनि माया गर्ने मेम्बरलाई सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामीले अग्रिम बुकिङ लिइराखेका छौँ। काठमाडौँ पोखरामा चाहिँ हामी हान्छौँ सरप्राइज भ्यालेन्टाइन्स डेको दिनमा। आज चाहिँ हामी पोखरा नागढुङ्गा जाँदैछौँ।
हेलो।
भन्छ
हेलो।
भन्छ,
हजुर।
कहाँ छौ?
हजुर।
कहाँ छौ?
म बाहिर छु, को बोल्नु तर?
ए कहाँ छौ भनेको तिमी?
म बाहिर छु।
कता बाहिर?
हजुर।
कता बाहिर?
यहाँ साथीहरूसँग छु।
ला तिमीसँग काम थियो र हो। कहाँ छौ साथीहरूसँग भन त?
को को होला हजुर?
म दाइ हो।
को दाइ?
चिन्छौ त्यहाँ आएपछि? कहाँ कुन ठाउँमा छौ साथीहरूसँग?
हजुर।
साथीहरूसँग कुन ठाउँमा छौ?
म यता पन्थी गल्लीतिर छु।
पन्थी गल्ली।
हजुर।
पन्थी कति बेरसम्म बस्छौ त्यहाँ?
को हो र हजुर?
म तिमीलाई भनिहाल्छु नि।
भन्नु न भन्नु।
कति बेरसम्म बस्छौ भन न।
अब निस्किने हो।
यस्तो गर नि त, 10 मिनट बस नि त, म त्यहीँ आउँछु। म खास यहाँ नागढुङ्गा आएको थिएँ, अनि त्यही बेला तिमीलाई भेट्छु भनेर हो।
हजुर।
त्यहीँ पन्थी गल्लीमा बसिरह, त्यहीँ आएपछि चिनिहाल्छौ के।
को हो र? ए ल ल।
सुन न,
हजुर।
पन्थी गल्लीमा भनेपछि तिमी त्यो स्टेसननिर गएर चौतारामा बसिरह नि त।
म यहीँ फुड लभरमा छु।
माथि के गैरापाटनको के?
ए माथिको?
अँ
ए ल ल।
त्यहाँ स्टेसन अगाडि गएर बसिरह नि त। म अब जाम पर्ला, 10 मिनटमा त आइपुग्छु त्यसो भए।
ए ल।
ओके ल है,
ल।
ल आइच। अघि नै फोन हानेको भए सजिलो हुने रहेछ, ठ्याक्कै स्टेसनमै हुन्थ्यो होइन।
हो।
पक्का पनि अब त्यहाँ भाइको रेस्टुरेन्टमा पार्टी नै होला, उसको बर्थडे पार्टी होइन।
हजुर।
माथि बोलाउने अब के गर्ने त, अब ठिकै छ।
हो।
अब स्टेसन भनेपछि यार त्यही अगाडि गएर बसिदियो भने चाहिँ सजिलो हुन्छ है।
हो।
ल अब कस्तो हुन्छ हेरौँ, थाहा छैन हामीलाई पनि, अब चिन्छ होला जस्तो लाग्यो। अब हामी स्टेसनमा गएर बस्नु त भएन होइन।
हो।
ठिक छ, अब यहाँबाट त्यहाँ पुग्नेछौँ, 10 मिनटमा सोचौँ न।
हुन्छ।
ल अब हामी फर्किँदैछौँ माथि नै, ओइ स्टेसनतिर। अब त्यहीँ सरप्राइज दिने भयो। त्यो भएको भए त मैले दोकान सोकान सजाएर होइन बवाल गरिदिन्थेँ नि होइन।
हो।
तर ठिक छ, कहिलेकाहीँ यस्तो नि मजै हुन्छ होइन।
हुन्छ।
हेरौँ कस्तो हुन्छ। अब हामी चाहिँ गाडीमै बसिराख्नुपर्छ बाबु,
गाडीमै बस्ने?
अब कहाँ दोकानमा गएर बस्ने त कुरै भएन नि। अब
हो।
ब्याक टु स्टेसन Gairapatan होइन, अब त्यहीँ सरप्राइज दिन्छौँ, हामी फर्किँदैछौँ। अब
हजुर।
कहाँ आइपुग्यो भने
आइसकेँ रोक्नै।
म ठ्याक्क यो अगाडि पार्किङै नपाउँदो रहेछ, ठ्याक्क यहाँ गाडीमै छु क्या।
कता र?
यो स्टेसनको अगाडि के यो यहाँ प्राइभेट कालो गैरापाटनको।
कुन गैरापाटनको? ए ल ल।
कहाँ आइपुग्यो?
म त्यही पाटक छिर्दैछु।
ए ल ल गाइज, हाम्रो स्टेसन यही हो। यहीँबाट अब यहीँको यहीँ सरप्राइज हान्दैछु। बहिनीलाई कुरिराखेको छु, हेरौँ कति बेला आइपुग्छन् बहिनी। कसरी मिलाउने हो सोच्दैछु यहाँ कसरी हान्ने भनेर।
हेलो।
भन्छ
हजुर।
लेदर ज्याकेट लगाएको हो
अँ।
अगाडि यो कालो गाडी क्या, यो यता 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 हेर न, यता यता यही गाडी क्या अगाडिको के, बा 16 छ, बा 16 छ 4171 के, यही गाडी के, तिम्रो यही अगाडिको गाडी के अगाडि आउनु
कता? के? केही बुझेको छैन आवाजै। अगाडिको।
देख्यौ? सन्चै छौ?
हजुर।
सन्चै छौ?
को हो र हजुर?
चिनेनौ?
अँ।
कसम
अँ।
योपालि तिहारमा टिका नलगाएको त चिनेनौ?
हजुर।
योपालि तिहारमा टिका लगाएन त हामीले,
नाइ।
लगाएन त नि के, चिनेनौ? अङ्कल आन्टीहरू ठिक हुनुहुन्छ बाहिर?
को बोल्नु चिनिनँ नि त।
चिन्छौ अब। अङ्कल आन्टी ठिक छ कि छैन?
हजुर।
अङ्कल आन्टी त सन्चै हुनुहुन्छ नि।
को अङ्कल आन्टी?
तिम्रो मम्मी बाबा?
अँ, सन्चै हुनुहुन्छ।
ल तिमीले भुलेको होला, खासमा तिम्रो चाहिँ आज बर्थडे भएर चाहिँ काठमाडौँबाट तिमीलाई बर्थडे विस गर्न आएको हो। अङ्कल आन्टीसँग कुरा भइराखेकै हुन्छ होइन, मम्मीसँग कुरा भइराखेकै हुन्छ क्या मेरो।
को मम्मी?
तिम्रो मम्मी के सावित्री?
नाम के हो र? सावित्री।
अँ
अनि नम्बर कसरी पाउनु भयो त?
तिमीले मलाई भुलेको चिन्छौ, मैले तिमीलाई गिफ्ट ल्याइदिएछु, त्यो खास तिमीलाई। आऊ, many many happy returns of the day. यो चाहिँ तिम्रै मम्मीले हो तिमीलाई सरप्राइज बर्थडे गिफ्टहरू पठाउनु भएको है।
हजुर। ए।
अनि सरप्राइज बर्थडेको प्याकेज हो, काठमाडौँबाट आएको होइन, यो स्टेसन मेरै हो।
हजुर।
यहीँबाट हामीले मनसँग मन जोड्ने काम गरिराखेका छौँ।
हजुर।
तिमीलाई सरप्राइज दिनको लागि नागढुङ्गा पुगेको थियो, तिमी फेरि यतै छौ भनेर अनि यता आएको फर्केर। के भन्छ मम्मीलाई
हजुर, thank you.
है? अब कपाल लामो छ, सुत्दाखेरि नुहाएर सुत्दाखेरि चिसोले टाउको दुख्यो टाउको दुख्यो भनेको भएर ड्रायर हालिदिनु भन्नुभएको थियो, हेयर ड्रायर हाल्दैछु होइन। अनि अरू सामानहरू छ।
हजुर।
Many many happy returns of the day.
Thank you.
है।
हजुर।
जन्मदिनको धेरै धेरै शुभकामना है हजुरलाई।
Thank you.
सबै साथीहरूलाई नि बोलाउनु पर्छ होला, त्यो लिनलाई साथीहरूलाई नि बोलाउनु पर्छ क्या।
हजुर? साथीहरू नै छैन।
एक्लै आएको हो?
हजुर।
कहाँ छोडिदिने हो तिमीलाई?
साथीहरू सबै घर गइसक्यो।
अब तिमीलाई छोडिदिने कहाँ हो?
हजुर?
तिमीलाई छोडिदिने कहाँ हो?
मलाई नागढुङ्गा।
ल हिँड, म छोडिदिन्छु, मै छोडिदिन्छु,
हजुर?
त्यसलाई भित्रै राख्नु।
भित्रै राख भइहाल्यो। सुजललाई बोलाउ त। कस्तो लाग्यो बर्थडे सरप्राइज बहिनी?
ठिकै लाग्यो दाइ।
है मम्मीसँग अस्ति नै प्लान भएको थियो, धेरै अगाडिदेखिको प्लान हो, अनि त्यो भएर चाहिँ सरप्राइज दिनु है। नागढुङ्गा ठ्याक्कै हामी पुगेको थियौँ, तिमी फेरि यतै छु भन्यो।
हजुर।
मम्मीलाई के भन्छौ? भिडियो बनाएर पठाउनुपर्छ मम्मीलाई।
मामालाई एकदम।
तिम्रो लागि अरू सामान चाहिँ टन्नै किनेर राख्नु भएको छ अरे, अब छिट्टै आउँदै हुनुहुन्छ अरे नि त।
हजुर। हजुर।
त्यही भएर कपडा जुत्ता सब यतै किनेर राखेको छौँ। अहिले चाहिँ एउटा हेयर ड्रायर चाहिँ चाहिहालेछ, त्यो चाहिँ हालिदिनुहोस् भन्नुभएको थियो। भन मम्मीलाई के भन्छौ?
मम्मीलाई धेरै धेरै। म त एकदम कन्फ्युज भइरहेको थिएँ।
कन्फ्युज बनाउने नै हो हाम्रो काम,
हजुर।
कन्फ्युज बनाएन भने त मजै भएन नि। सबै छोडेर आइदियो ल। ल हल्का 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 उसलाई हो।